चाहिँ एक्सट्रिम ब्यान्ड, अहिले एक्सट्रिमको खोलहरू हेर्दा एक्सट्रिम नाम मात्रै लिँदाखेरि पनि मुखभरि पानी आउँछ है।
अनि हाम्रो मन्दीप भाइले चाहिँ क्यामेरा फिट गर्दै हुनुहुन्छ है त।
म चाहिँ लुङ्गी चाहिँ नआएको गाइज।
हाम्रो मिसलाई स्पेसली एकदमै धेरै धेरै बधाई। अनि
सेलरोटी मिठो लाग्छ गाइज।
वाउ, खाएला।
ल
हामी यहाँनिर सुट गरिरहेका छौँ है त।
शर्मिला सारा बिनामा 2 दिन बसेको, 3 दिन बसेको, साइमन पनि यहाँ हुनुहुन्छ। I love you Simon.
हाम्रो सम्पदा, प्राकृतिक सम्पदा, धार्मिक सम्पदा, जुन पर्यटकीय स्थलहरू छ त्यसलाई चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ युट्युब मार्फत चाहिँ हामीले चाहिँ प्रमोट गर्न सकिन्छ।
एक्सट्रिमसँग मेरो ब्रेकअप भइसक्यो, लिची जुससँग connection.
Hello, hi everyone, welcome back to my Shree Isha Entertainment YouTube channel and welcome in my another new vlog साथीहरू। So after long day long time मैले फेरि पनि तपाईहरुको लागि अर्को नयाँ भिडियो भ्लग लिएर आइसकेको छु। I hope कि तपाईहरुले यो मेरो भिडियोलाई पनि धेरै मन पराइदिनु हुनेछ भन्ने आशाका साथ मैले आजको न्यू भिडियो स्टार्ट गरिसकेको छु। And you can see guys, म चाहिँ अहिले यात्रामा छु र मेरो यात्रा चाहिँ कहाँदेखि कहाँसम्मको भन्नुहुन्छ भने चाहिँ धेरै टाढाको होइन। Gaule Maya serial shoot upcoming Friday यानि कि एपिसोड 23 को लागि म चाहिँ गइरहेको छु र मलाई पिक गर्न आउनु भएको थियो समीर सर र फाइनली हामी सुट लोकेसन पुगिसकेका छौँ। हेलो नाना, गुड मर्निङ। हाम्रो सर नाना आइपुग्नुभयो अनि हाम्रो मन्दीप भाइले चाहिँ क्यामेरा फिट गर्दै हुनुहुन्छ है त।
लाइट बोकेर म चाहिँ लुङ्गी चाहिँ नआएको गाइज।
तपाईँ ड्रेस चेन्ज कता?
म ड्रेस चाहिँ यहीँ पाइपमाथि लुङ्गी साट्टा खान्छु।
लु त खन्नालो। ओके, हाम्रो सरले चाहिँ सरू नानाको लागि बर्खी ल्याइदिएर आइसक्नु भएको छ है।
अनि दिपलाई मैले भनेको थिएँ त।
कारणले गर्दाखेरि एकदमै त्यसको हानिकारक प्रभावहरू भइरहेछ।
रोटी सेलरोटी को कसलाई खाने आउनुहोस् यहाँ एकचोटि।
प्रभावको कारणले गर्दाखेरि यो टिमलाई, सबै टिमलाई एडिट असर परिरहेछ। एक त मलाई अब एडिट लाग्नुहुन्छ, आफ्नै समस्याहरूलाई फेरि
मलाई सेलरोटी मिठो लाग्छ गाइज।
वाउ, खाएला।
ल मिठो छ।
हाम्रो सुट टाइम अहिले यहाँनिर समीर सर हुनुहुन्छ एन्ड पासाङ भाइ अनि सरू नाना, सिर्जना सारा माइसेल्फ। अब यहाँको सिन हाम्रो हुन्छ के चाहिँ
यस्तो गर्ने किन्नु मन लागेको छ, यस्तो गरेर ट्याक्कै कसेर लाउने,
तपाईँलाई पनि अनेक अनेक गर्नु।
यस्तो लाउने, सट्टा लाउने, अनि पछाडिबाट यस्तो तन्काएर यहाँ ठ्याक्क कस्ने।
आया आया मम्मी, मलाई सरू दिदीले कपाल तान्नुभयो।
ए सरी, लाउनु मन लागेको छ मलाई। मलाई गिफ्ट किनिदिनु भनेको निसालै नकिनिदिने अरे। मलाई मायै गर्दैन नानालाई।
मलाई भन्नु पनि भएको छैन यस्तो आरोप।
होइन, मैले भनेको कि
म तपाईँहरूलाई एउटा चिज देखाउँछु, एउटा बोट देखाउँछु ल। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यत्रो ठुलो घर छ अनि घरकै आँगनमा चाहिँ के अरे क्याक्टस सिउडी। ओ my goodness, हेर्नु त कत्रो ठुलो बोट। अपकमिङ एपिसोड 23 को लागि होइन त सर? सबैजना एक्साइटिङ भएर वेटिङमा बसिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दै म चाहिँ आफ्नो सुटतर्फ लागिरहेको छु। Thank you.
बाहिरबाट आउँदा त्यसरी आउँछ,
हामी यहाँनिर
बाहिरबाट आउने
अनि बाहिरबाट जानुपर्छ।
सुट गरिरहेका छौँ है त।
होइन।
फाइनली बिहानको हाम्रो सुट टाइम प्याकअप भइसकेको छ एन्ड अब अरूहरूको चाहिँ आफ्टर 4 PM 4 बजी पछाडि हुन्छ। समीर सरको अफिस टाइम छुट्टी भइसकेपछि अब अरूको चाहिँ सुट हुन जान्छ एन्ड अब हामीहरू चाहिँ जान्छौँ अनि खाना, अनि त्यस पछाडि के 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 के। अन्त हामी चाहिँ आउँदाखेरि पनि समीर सरले पिक गर्नुभयो। मेरो चाहिँ फेरि आजभोलि एकदम बडी पेन हुन्छ, रिजन म किन बताउँदिनँ। एन्ड अब जाँदाखेरि पनि हामी समीर सरसँगै धेरै समयको अन्तरालपछि तपाईँलाई मेरो भ्लग क्यामेरा तेर्साइदियो सर, केही भनिदिनुहोस्।
Thank you, thank you. अनि सबैजना जति पनि हेर्दै हुनुहुन्छ Shri Isha entertainment YouTube channel, सबैजनालाई दसौँला जोडेर नमस्कार।
हजुर
अब स्पेसल्ली आज चाहिँ हामी गाउँले माया एपिसोड 23 23औँ भागको सुटिङ क्रममा हामी यहाँ भेट हुन पाइयो र श्री ईशा इन्टरटेनमेन्टमा देखिन पाउँदा खुसी लाग्छ। र विशेष गरी हाम्रो मिसलाई स्पेसली एकदमै धेरै धेरै बधाई।
अनि अब आउने दिनहरूमा यस्तै राम्रो राम्रो कार्यहरू गर्नुहोस्, राम्रो राम्रो भिडियोहरू ल्याउनुहोस्, हामी दर्शक श्रोताहरूलाई मनोरञ्जन दिनुहोस्। शुभकामना भन्दै उहाँलाई बधाई दिनको कारण चाहिँ अब उहाँको च्यानल मोनिटाइजेसन भइसकेको रहेछ, भर्खरै थाहा पाएँ।
Thank you so much sir.
अब यो एकदमै खुसीको कुरा हो। अब जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ, भ्युवर्स हुनुहुन्छ, तपाईँहरूको साथ सपोर्ट बिना हामी न सृजना मिस, न श्री ईशा इन्टरटेनमेन्ट, न साम्पाङ क्रिएसन युट्युब च्यानल अपुरो छौँ।
हजुर
त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले अझ धेरै माया गरिदिनु होला, धेरैभन्दा भिडियोलाई स्किप नगरिकन फुल वाच गरिदिनु होला।
हजुर
तपाईँहरूले अनि भिडियो कस्तो लाग्छ, जे जस्तो मनमा लाग्छ त्यसलाई चाहिँ औँलाइदिनु होला कमेन्ट मार्फत। त्यो भनेको चाहिँ हाम्रो सुधार गर्ने पाटो हुनसक्छ।
हजुर
मनमा लागेको कुराहरू निष्पक्ष रूपमा तपाईँहरूले चाहिँ एकदम खुलस्त रूपमा चाहिँ राखिदिनु भयो भने सच्याउनु पर्ने कुराहरू थाहा हुन्छ।
हजुर।
र यो जुन भिडियो हेर्दै हुनुहुन्छ यो च्यानलबाट पनि अब इन्कम सुरु भइसकेको छ, त्यसको लागि चाहिँ धेरै धेरै बधाई छ।
कति कति छ अरे सर मेरो युट्युबमा पैसा?
$1 कति दिएको थिएँ मैले अघि? ए भर्खर स्टार्टिङ हो, अब जिरोबाटै स्टार्ट हुने हो जो पनि।
$0.01। हजुर हजुर
अनि अब कतिपय साथीहरू चाहिँ यो तपाईँको भिडियो हेरेर नि इन्सपायर हुनुभएको होला, भ्लग गर्छु भन्ने भएको होला। अब उहाँले पनि धेरै लामो समयको अन्तरालमा झन् एक वर्ष जतिको होला होइन तपाईँको, एक वर्ष जतिको लगाव, तर उहाँले चाहिँ विकली रूपमा, अब डेली रूपमा भिडियोहरू भन्दा पनि विकली रूपमा, अनि कहिले कोही कोही बेला त फेरि 2-3 महिनामा ल्याउनु भयो।
हजुर हजुर।
तर पनि युट्युबले चाहिँ उहाँलाई युट्युब पार्टनर प्रोग्राममा एक्सेप्ट गरिसक्नु भएको सकेको रहेछ युट्युबले।
हजुर, त्यस्तै भयो।
त्यो भएको कारणले गर्दाखेरि अब आधिकारिक रूपमा हाम्रो मिसको च्यानल पनि मोनिटाइजेसन भएको छ। र हजुरहरू पनि उहाँको भिडियो हेरेर कति त इन्सपायर हुनुभएको होला। अब उहाँले सबै कुराहरू भन्नुहुनेछ, सेलिब्रेसनहरू गर्नुहुनेछ होला पक्कै पनि होइन। अनि
के भन्छ, आज चाहिँ मैले आफ्टर लङ डे होइन भ्लग चाहिँ किन ल्याइरहेको छु भने अब के भन्छ यो मोनिटाइजेसन चाहिँ 2 हप्ता अगाडितिर नै एक्सेप्ट त्यो लेटर आउँदो रहेछ सर है। हो, त्यो मेल आएको थियो।
हजुर, मेल आउँछ।
अनि त्यस पछाडि म त धेरै ह्याप्पी प्लस एक्साइटिङ होइन, अब झन् झन् नयाँ नयाँ ल्याउँछु भन्ने त्यो एनर्जेटिक त्यो माइन्ड आएको थियो। तर अब त्यस्तै बिचमा म बिरामी भएँ, कता कता के के भएर ग्याप भयो। सो आज चाहिँ मैले किन गरिरहेको छु भने आज चाहिँ फाइनली मोनिटाइजेसन केक काटेर चाहिँ सेलिब्रेट गर्ने भन्ने भएर चाहिँ मैले आजबाट स्टार्ट गर्दैछु। अब मेरो हेल्थले साथ दिएसम्म म भ्लग कन्टिन्यू ल्याउनेछु र यही भ्लग मार्फत समीर साम्पाङ सरलाई पनि भरे केक कटिङ इन्भिटेसन तपाईँलाई पनि है त आउनुपर्छ।
Thank you, thank you, thank you for invitation.
Any how उहाँ एकदम बिग सपोर्टर मेरो भ्लगको, तपाईँको राम्रो छ राम्रो हुन्छ भनेर सपोर्ट गर्नुहुन्छ। त्यति भयो भने पनि मेरो लागि धेरै ठुलो कुरा हो होइन।
अब त्यही हो, स्ट्रगल हुन्छ, सबैजनाले दुःख गर्नुपर्छ। हामीले भिडियो हेर्दाखेरि 10, 12, 15 मिनटको भिडियो हेर्दा थोरै समय लाग्छ र पनि कस्तो खालको भिडियो ल्याएछ भन्ने टाइपको हुन्छ। तर त्यो भिडियो बनाउन अनि कतिपयलाई बोल्न नै गाह्रो हुन्छ होइन, अनि त्यसलाई एडिट गर्नु पर्यो, त्यसलाई पोस्ट प्रोडक्सनको कामहरू टाइम दिनु पर्यो, धेरै मेहनतहरू छ।
हजुर हजुर, टाइम दिनु पर्यो।
यसपछिको कुरा त अब म चाहिँ बुझ्छु, किन भन्दाखेरि म पनि एज अ युट्युबर अब भएको कारणले गर्दाखेरि बुझ्न सकिन्छ स्ट्रगलहरू।
हजुर हजुर, अफकोर्स बुझ्छु।
अनि जति पनि तपाईँहरू अब कतिपय त युट्युब च्यानल खोल्नु भएको नयाँ नयाँ युट्युबर साथीहरू पनि हुनुहुन्छ होला यहाँ श्री ईशा इन्टरटेनमेन्टमा जोडिनु भएको, हजुरहरूले पनि के कसरी अघि बढ्ने भन्ने कुराहरू लाग्दो, कौतूहलता लाग्दो, अरूको सक्सेस देखिन्छ हामीले एकैचोटि, तर त्यो पछिको स्ट्रगल चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ र सबैको स्ट्रगल एकदमै दर्दनाक हुन्छ।
हजुर
कतिपय अब सृजना मिस बिहानदेखि बेलुकासम्म कहिलेकाहीँ मलाई थाहा हुन्छ, यहाँ सुटमा आउँदाखेरि पनि उहाँको सिन नहुँदा भ्लगहरू एडिट गरिराख्नुहुन्छ, उहाँले खाइ नखाइ खाना पनि बिर्सिनुहुन्छ एडिट गर्न थालेपछि। भनेपछि तपाईँहरूलाई कति महान सोच के अरे एउटा इन्टरटेन गराउँ, उहाँहरूलाई देखाउँ।
हजुर
हाम्रो भ्लगको एउटा उद्देश्य भनेको चाहिँ खाएको हिँडेको मात्रै नभएर नयाँ नयाँ राम्रो राम्रो हाम्रो सम्पदा, प्राकृतिक सम्पदा, धार्मिक सम्पदा, जुन पर्यटकीय स्थलहरू छ त्यसलाई चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ युट्युब मार्फत चाहिँ हामीले चाहिँ प्रमोट गर्न सकिन्छ।
हजुर, पोसिबल भएसम्म।
यो चाहिँ एउटा पोसिबल भएसम्म यो चाहिँ एउटा हाम्रो राष्ट्र नेपाल सरकारलाई पनि गर्वान्वित कुरा हो, किन भन्दाखेरि त्यो भिडियोहरू हेरेर पर्यटकहरू आउन सक्ने हुन्छ।
हजुर हजुर,
र फेरि पनि बधाई अनि शुभकामना भन्न चाहन्छु मिसलाई है त।
thank you so much sir. अब लाग्यो है त।
मोनिटाइजेसन भएछ उहाँको च्यानल।
ओहो नाना, कङ्ग्रेचुलेसन है,
Thank you, hand check गरेर ल। Thank you भाइ, मन्दीप भाइ।
कङ्ग्रेचुलेसन नाना।
मन्दीप भाइलाई पनि भरे केक कटिङ इन्भिटेसन है, मोनिटाइजेसन सेलिब्रेसन।
भाइ अब भरे चाहिँ सुटमा आउनु भने चाहिँ हामी आउँछौँ दाजु एकचोटि।
म
आउनुहोस् न है त, हुन्छ ल।
हुन्छ, के हुन्छ हुन्छ, टाइम मिलेसम्म।
ओके ल, प्याकअप यहाँको लागि पनि प्याकअप।
आज यहाँबाट चाहिँ प्याकअप है।
अब हामी अन the way, अनि त्यस पछाडि केक पनि अर्डर गर्नु छ है त ल।
Very exciting. भरे आउनुहोस्, मलाई कल गर्नुहोस् है त।
टाइम कतिखेर हुन्छ कि अब रातै परिजाने हो तल अब हामी काम गर्दाखेरि।
हजुर। सो ओके, अहिले चाहिँ म पूर्ण खाजा घरमा अनि सुटिङबाट समीर सरले यहाँसम्म छोडिदिनु भयो। एन्ड अब यहाँनिर चाहिँ म खाजा भनौँ या खाना होइन, मेरो अब यहाँनिर हुन्छ मोमो खाने। अनि शर्मिला अनि शर्मिलाको भाइ पनि छ हामीसँगै, अनि विराटनगरतिर ऊ चाहिँ बस्छ, घर आएको थियो नि त, अनि घर आएको थियो, घर गएको उनीहरू 2 दिन 3 दिन चाहिँ म शर्मिला बिना नै बसेको यहाँनिर। शर्मिला र उसको भाइ चाहिँ घर गएको थियो। अनि आज म बिहानै 5 बजे नै सुटतिर गएँ। अनि अब शर्मिला र उसको भाइ चाहिँ आज घरबाट आएको छन्। अनि म चाहिँ आउँदा आउँदै यहाँनिर म जहिले पनि ब्रेकफास्ट चाहिँ म यहाँ लिन्छु कि। अनि त्यस पछाडि शर्मिला र साइमालाई पनि बोलाएको छु, अब उनीहरू पनि आउँदैछन्। अनि हामीहरू चाहिँ यहाँनिर खाजा खाने। अनि त्यस पछाडि अब बाँकी हाम्रो आजको दिन, आजको हाम्रो मोमेन्ट कसरी स्पेन्ड हुन्छ let's see guys. हाम्रो सुट भनेको चाहिँ कहिले पनि भनेको जस्तो हुँदैन नि त, अब यति समयदेखि यति समयसम्म काम गर्ने भनेर हाम्रो चाहिँ हुन्छ क्या, तर अब भनेको जस्तो हुँदैन नि त, टेक खाने हुन्छ। अनि अब कोहीहरू अब सबै कलाकारहरू आइदिने हुँदैन होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ लङ टाइमसम्म जान पनि सक्छ भनेर चाहिँ मैले आज घरबाटै मैले खाजाहरू बोकेर गएको थिएँ मेरो लागि। This is lychee juice, एकदमै स्विट। अनि यो चाहिँ मलाई गिफ्टमा आएको, म एक्सट्रिम खाँदैन नि त अहिले। एकदमै मेरो लागि चाहिँ ब्याड कुरा चाहिँ के छ भने मेरो लागि एक्सट्रिम ब्यान्ड भइसक्यो, डक्टरबाट पनि, फ्यामिलीबाट पनि, अनि कोही कोहीबाट पनि ब्यान्ड, एक्सट्रिम ब्यान्ड होइन। म एक्सट्रिम त म यति खान्थेँ, यति खान्थेँ, यति पिउँथेँ नि म एक्सट्रिम होइन। एक्सट्रिम बिना त नसक्ने जस्तै के, एक दिनमा मैले 5वटा 6वटासम्म पिएको रेकर्डहरू पनि छ क्या। अनि मलाई थाहा छ एक्सट्रिम हेल्थको लागि त्यति धेरै ब्याड हुन्छ भनेर, तर त्यो एक्सट्रिम बिना सक्दै नसक्ने क्या। अनि यो लास्ट टाइम चाहिँ म एक्सट्रिम खाएरै मेबी होइन एकदमै सिरियस बिरामी भएँ। अनि सो त्यसले गर्दाखेरि चाहिँ एक्सट्रिम ब्यान्ड, अहिले एक्सट्रिमको खोलहरू हेर्दा एक्सट्रिम नाम मात्रै लिँदाखेरि पनि मुखभरि पानी आउँछ है। अनि त्यो मलाई चाहिँ एक्सट्रिम त्यो पिउने बानी भएर एक्सट्रिम अब हेर्छु नि ल, तपाईँहरूलाई मेरो माया लाग्छ कि लाग्दैन। एक्सट्रिमको बोतल म एउटा कोठामा राखिराखेको छु। अनि एक्सट्रिम जब पिउन मन लाग्छ एक्सट्रिमको बोतलमा पानी हाल्छु होइन, अनि त्यो ऐना हेर्दै पिइराखेको हुन्छु क्या होइन। अनि त्यो अनि किन अनि एक्सट्रिमको जस्तो टेस्ट आउँदैन भनेर त्यो कस्तो आफूले आफ्नै माया लागेर म रोएको पनि छु। त्यस्तो खालको एक्सट्रिम, त्यति धेरै एक्सट्रिम मेरो लागि चाहिँ त्यो स्पेसल भएको थियो क्या ड्रिङ्कमा चाहिँ। अनि यो पनि गिफ्टमा आएको, यति धेरै छ कोठामा होइन। एक्सट्रिमसँग मेरो ब्रेकअप भइसक्यो, लिची जुससँग कनेक्सन सुरु। एक्सट्रिम त खाँदै गरेको पहिलाको मेरो भिडियोहरू फोटोहरू हेर्छु क्या, कति धेरै माया लाग्छ। अनि त्यस्तोहरू अझै स्टिल म पोस्ट गर्न मन लाग्छ। Hello hello guys, hello guys, Sharmila सारा बिना म 2 दिन बसेको, 3 दिन बसेको। साइमन पनि यहाँ हुनुहुन्छ। I love you Simon.
म चाहिँ हाल्नु
Wow Simon, ओइ अहिले म यहाँ अर्डर गरेको छु।
है। ताराको भइसक्यो।
भयो।
मेरो खै
म त नदिने।
गिफ्ट आएको मेरो।
म त गिफ्ट खान।
हामीलाई कसरी दिएको
Cheers! Happy monetization. हामीले मोमो खाँदैछौँ यहाँ। अनि उता चाहिँ पोपो लाइफ जिन्दगी खतरा पनि फेरि। तिमी गएको अब
ताराले भइसक्यो पर तारालाई
कसलाई? तारालाई। ल ल ठिक छ, ल जाऊ।
म खाना बनाइराख्नु है।
Okay bye, good night. So hello hello, finally म चाहिँ रुम ब्याक भइसकेको छु। अनि मसँग चाहिँ साइमन शर्मिला चाहिँ उता उसको जबतिर अब आउन पाएको छैन, जोइन भइहाल्नुपर्छ होइन। एन्ड उनीहरूले चाहिँ मलाई कसैले ल्याइदिएको छ गाउँबाट। यो चाहिँ कसले, मम्मीले कि तिम्रो मम्मीले कि मेरो मम्मीले? यो
थाहा भएन मलाई त।
I think मेरो मम्मीले, मैले सुनेको। यसै भुटेको मकै, वाउ, तेल पनि हालेको क्या हो।
ए भन्नु न टक्क
अनि त्यस पछाडि छोपा चाहिँ कति धेरै यो कस कसको हो यो?
थाहा छैन मलाई।
अनि छोपा भन्छ, थाहा छ साथीहरू छोपा भनेको के हो? फर्सीको बिहा, खुर्सानी, अदुवा, नुन, मिक्स गरेर कुट्ने, पिस्ने, धुलो बनाउने, त्यस पछाडि बनिन्छ यस्तो छोपा। तर मलाई मन पर्दैन। यहाँ पनि छ, किन यति धेरै? एन्ड गाइस अब चाहिँ मैले त्यही हो, म बिहान जाँदाखेरि चाहिँ कपडाहरू यति धेरै सरफमा मैले भिजाइरहेको थिएँ, अब म तिनीहरू वास गर्छु। एन्ड साइमनले चाहिँ अब आजको खाना तयार गरिरहेको छ है।
कहिले पकाएको छुइनँ नि फेरि, कहिले पकाएको छुइनँ, पकाउनु नि आउँदैन।
होइन होला,
हो, म कहाँ पकाएको छु त, घरमा नि पकाउँदिनँ, तल नि पकाउँदै पकाउँदिनँ।
भनेपछि धेरै टेस्टी हुनेवाला छ। First impression and last impression भन्छ नि, अब त्यस्तै अब हामीलाई।
जापान पुगेपछि चाहिँ पकाउनु सिक्छु।
एन्ड अब शर्मिला चाहिँ उता रेडियोतिर गएको छ होइन, अनि मसँग चाहिँ अर्को दुईजना भाइहरू पनि हुनुहुन्छ। भाइ नभनौँ, मेरो आफ्नै मेरो साइली दिदीको छोरा घोरेटार,
हामी नभनौँ, म भाइहरू नभनौँ, साइजी।
हाम्रो के भन्छ उता साइली दिदीको घर चाहिँ उता हतुवागढी गाउँपालिका हो नि त। अनि त्यो घोरेटारको स्कुल सगरमाथाबाट चाहिँ एसईईको लागि चाहिँ यहाँ भोजपुरमा आएको छन् होइन, अनि दुईजना भाइहरू।
कस्तो भर्छु म त।
एन्ड उनीहरू चाहिँ मसँग बसिराखेको छ। सो उनीहरू चाहिँ अहिले एक्जाम लेख्न आएको छ, अनि उनीहरूको एक्जाम टाइम चाहिँ 8 to 11 हो। सो अब अहिले 10:30 बजिसकेको छ, अहिले मजाले लेखिरह होला। अब उनीहरू भोकाएर आउँछ, अनि यहाँनिर आइसकेपछि चाहिँ टाक्कसँगले साइमानले बनाएको खाना मजाले खान्छन्। त्यस पछाडि फेरि भोलि अब कुन सब्जेक्ट छ त्यसको लागि पढ्छन्। सो त्यही हो साथीहरू, मेरो चाहिँ आज अहिलेसम्मको भ्लगलाई चाहिँ म यहीँबाट इन्ड गर्न चाहन्छु। Keep watching guys, bye bye.